ग्रहराज्यं प्रयच्छन्ति ग्रहराज्यं हरन्ति च ग्रहैर्व्याप्तमिदं सर्वं त्रैलोक्य सचराचरम्। ग्रह नै हो सारा जगतमा व्याप्तमान र ग्रहकै प्रभावद्वारा खगोलीय परिवर्तन पनि हुन्छ र भूगोलमा परिवर्तन पनि पर्छ र भूगोलमा बस्ने व्यक्तित्वहरूमाथि पनि प्रभाव पर्ने गर्दछ। ग्रहले चाहे रङ्कलाई राजा बनाउन सक्छ, ग्रहले चाहे राजालाई रङ्कमा ल्याउन सक्छ। अर्थात् अर्शबाट फर्शसम्म लाने पनि ग्रह हो र फर्शबाट अर्श अर्थात् आकाशमा लाने पनि ग्रह नै हो। ग्रह नै हो व्यक्तिको जीवनमा गरेका कर्मको आधारमा फल दिने केवल ग्रह नै रहेको छ। शुभत्व ग्रहको समयमा शुभत्व कर्म गर्दै गयो, अशुभत्व ग्रहको समयमा आफ्नो कर्मलाई सुधार्दै गयो भने व्यक्ति जीवनमा सदैव शुभत्व फल नै ग्रहण गर्दछ। र भनिन्छ जस्तो प्रकारको कर्म गरिन्छ त्यस्तै प्रकारको फल भोग्नुपर्ने हुन्छ। अवश्यमेव भोक्तव्यम कृतकर्म शुभाशुभम भनेको छ। त्यही भएको हुनाले कर्म महत्त्वपूर्ण छ। भगवान गीतामा भन्नुहुन्छ कर्म गर्दै जानु, फलको आश्रय नगर्नु, किन भन्दा कर्ममा फल निहित छ। सज्जन दर्शक महानुभावहरू, म ज्योतिष गुरु आचार्य महेश पौडेल यहाँहरूको समक्षमा आज यस्तो राजनीतिमा आबद्ध भएको व्यक्तित्वको कुण्डलीको ग्रह गोचर र जन्मकालीन समयका ती योगहरूलाई लिएर आएको छु, यहाँहरूको समक्षमा राख्ने प्रयास गरेको छु। त्यो योग कस्ता प्रकारका छन्, राजयोग कस्ता प्रकारका छन् भन्ने कुराहरूलाई यहाँहरूको समक्षमा खोल्ने प्रयास गरिराखेको छु। जो अहिलेको वर्तमान नेपालको परिस्थितिमा नेपालको लागि भावी प्रधानमन्त्रीको दावेदारी उम्मेदवारको रूपमा रहेका छन् र साथसाथै नेपालको उज्जवल भविष्यको कामना हरेक नेपाली जनताले उसैको रूपमा गरेका छन् या उसैको हातबाट गरेका छन्। हरेक युवाहरू, आमाहरू, बुबाहरू, बालबालिकाहरूको ढुकढुकीको रूपमा रहेका बालेन्द्र शाहको कुण्डली कस्तो प्रकारका छन्, उहाँको जन्म समयमा कति राजयोग परेका छन्, के कस्ता शुभयोग बनेका छन्, के कस्ता नराम्रा योग बनेका छन्, यी कुराहरूलाई यहाँहरूको समक्षमा राख्ने प्रयास गर्दछु। या बालेन्द्र शाहको कुण्डली अर्थात् जन्मकालीन ग्रह गोचरका अवस्थाहरूलाई यहाँहरूको समक्षमा मैले ती फलहरूलाई ज्योतिषीय आधारबाट ती फलहरूलाई घटाउने प्रयास गरिराखेको छु। नेपालको उज्जवल एउटा भविष्यको लागि के उहाँ एकदम ठिक हुनुहुन्छ या कहीँ उहाँका विचारहरू पनि पछि गएर चाहिँ त्यही अनुरूप हुने हो कि भन्ने कुराहरू के कस्ता प्रकारका रहन्छन्। र अर्को महत्त्वपूर्ण कुरा, उहाँले अहिलेको वर्तमान परिस्थितिमा एउटा नेपालको लागि एकदम राम्रो काम गर्नुभएको छ, युवाहरूलाई साथ दिनुभएको छ। युवाहरू जो भावी देशका कर्णधार हुन्, देशको विषम अहिलेको परिस्थितिलाई परिवर्तन गरेर सकारात्मक तरिकाले देशलाई एउटा विकसित राष्ट्र बनाउनको निमित्त प्रयास गरिराखेका युवाहरूलाई पर्दा पछाडि बसेर पनि कलमको तागत र स्टाटसको तागतद्वारा एउटा उहाँहरूलाई विश्वास र उहाँहरूलाई चाहिँ त्यो दृढता, विश्वास र त्यो साहस भरिदिनु भएको छ, जस कारणले नेपालमा आमूल परिवर्तन आएको छ। ती कलुषित मानसिक धारण गरेका ती नेताहरू जसले चाहिँ राष्ट्रलाई दोहन गरे, राष्ट्रको सम्पत्तिलाई दोहन गरे र आफ्नो भोग र विलासमा ती राष्ट्रको सम्पत्तिलाई लगाए, त्यस्ता व्यक्तित्वहरूलाई पन्छाएका छन्, बढारेका छन् युवाहरूले र सफा गन्दगीलाई सफा गरेका छन् भन्नुपर्ने हुन्छ। र साथसाथै आउनुहोस्, एउटा नयाँ नवोदित राजनेताको रूपमा र अहिलेको समयमा काठमाडौँको चाहिँ मेयर जो स्वतन्त्र रूपमा लडेर जित्नु भएको छ, उहाँका मेयर पद जित्दाखेरि पनि मैले उहाँलाई चाहिँ जित्ने कन्फर्म ती योगहरूलाई बताएको थिएँ। र साथसाथै अबका परिस्थितिहरूमा के उहाँ कुनै पार्टी खोलेर अगाडि बढ्न सक्नुहुन्छ, एउटा नयाँ युगलाई लिएर आउन सक्नुहुन्छ या एउटा युवा पुस्ताहरूलाई जोड्न सक्ने सामर्थ्य उहाँमा छ भन्ने कुराहरूलाई उहाँका ग्रहका माध्यमद्वारा केलाउने प्रयास गर्दछु। उहाँको जन्म 2047 साल, बालेन्द्र शाहजीको जन्म 2047 साल वैशाख पहिलो महिना 14 गतेको भएको दिनमा। अब जन्मकालीन समय त एक्ज्याक्ट थाहा छैन, तर जन्मको दिनका ग्रहका मजबुती, परिस्थिति, योग आदिलाई लिएर चाहिँ म चर्चा गर्दछु। वैशाख महिनाको जन्म रहेको छ उहाँको। वैशाख महिना जसलाई सूर्य उच्चो भनिन्छ है, सूर्य मेष राशिमा उच्च सिंहासनमा हुने गर्दछ। पहिलो कुरा चाहिँ नवग्रह मध्येमा सूर्यको लागि विश्लेषण गर्नुपर्ने हुन्छ या विवेचन गर्नुपर्ने हुन्छ। एउटा राजनीति व्यक्तिलाई या सरकारसित आबद्ध भएर या सरकार चलाउनको निमित्त पनि त्यो सरकारको चाहिँ ठुलो हात हुनुपर्ने हुन्छ। जो जगतको सरकार छ, यो जगतलाई प्रकाशित गरिराखेको छ, नवग्रहको राजा छ जो, ऊ राजाको पनि कृपा त्यो व्यक्तिमाथि हुनुपर्ने हुन्छ, तब मात्र ऊ असल राजनेता हुन सक्छ। त्यही भएर जो नवग्रहका राजा छन्, जो जगतलाई सोलर सिस्टमबाट प्रकाशित गरेका छन् र अन्य ग्रहलाई पनि आफ्नो ऊर्जाद्वारा ती ग्रहहरूको पनि ग्रेभिटीलाई सारा विश्वमा प्रकाशित गरेको ग्रह नै सूर्य हो है। सूर्य मोस्ट इम्पोर्टेन्ट प्लेनेट हैन, यो अर्थको लागि या पुरा ब्रह्माण्डको लागि नै सूर्य हुन्। त सूर्य जन्मकालीन समयमा बालेन्द्र शाहको मेष राशिमा सूर्य र बुध एकसाथ छन् 14 डिग्रीमा, अर्थात् एकदम मजबुत स्थितिमा छन् र सूर्य उच्चगत सूर्य छन्। अब उच्च सूर्य हुने व्यक्तिहरू साहसी हुन्छन्, निडर हुन्छन् हैन, केही न केही गर्ने प्रवृत्तिका हुने गर्दछन् र साथसाथै यस्ता व्यक्तित्वहरू धार्मिक हुने गर्दछन्। यस्ता व्यक्तित्वहरू चाहिँ अलिकति सरल चाहिँ हुँदैनन् है, यस्ता व्यक्तिहरू कठोर प्रवृत्तिको हुन्छन्। अब जगतको सूर्य त राजा, अब राजा सरल भयो भने त कहाँ देश चल्छ र? चल्दैन नि त। कठोरता चाहिँ हुनुपर्ने हुन्छ, तर समय सापेक्ष है। त सूर्य मङ्गलको घरमा छन् र मङ्गल बहुत खरो ग्रह हो। मङ्गललाई उग्र ग्रह पनि भनिने गरिन्छ। मङ्गल तेज ग्रह हो र सूर्य पनि आफूमा तेज हो। लगभग मङ्गल र सूर्यको समानता फल हुने गर्दछन्। त्यही भएको हुनाले पनि मङ्गल त सेना हो, जो सेना निडर हुन्छ, सेना साहसी हुने गर्दछ। सेनालाई लिड गर्ने ग्रह मङ्गल र सूर्य हैन, जो राजा छ त्यो मङ्गल अर्थात् मङ्गलको घरमा मेष राशिमा गोचर गरेको समयको जन्म भएको हुनाले यो व्यक्ति साहसी हुन्छ, निडर हुन्छ, जसरी भए पनि आफूले सोचेको कामलाई परिपूर्ण गर्ने सामर्थ्यवान हुने गर्दछ। राजा भवे धार्मिक चक्रवर्ती, यस्ता व्यक्तिहरू प्रख्यात हुने गर्दछन्। राजा भवे अर्थात् केही न केही पदमा यिनीहरू त्यो पद ग्रहण गर्दछन्, अर्थात् यिनीहरू यस्ता व्यक्तिहरू चाहिँ राजनेता बने भने सत्ता आफ्नो हातमा लिन सक्ने सामर्थ्य प्राप्ति गर्दछन् र साथसाथै असल राजनेताको रूपमा पनि प्रख्यात हुने गर्दछन्। र सूर्य मोस्ट इम्पोर्टेन्ट प्लेनेट उच्च सिंहासनमा छ, जबकि यो एउटा राम्रो पक्ष हो। यस्तो व्यक्तिलाई पद प्रतिष्ठा गरिमाहरू अनायास प्राप्ति हुन्छ। उहाँको दोस्रो ग्रह चन्द्रमालाई लिउँ। उहाँको वृष राशि, वृषगत चन्द्रमा, वृष राशिमा चन्द्रमा बस्यो भने अर्थात् उच्च हुने गर्दछ। एक त सूर्य उच्च, अर्को चाहिँ चन्द्रमा उच्च। चन्द्रमा मनसो जातः, चन्द्रमा मनलाई चाहिँ रिप्रेजेन्ट गर्ने ग्रह पनि भएको हुनाले यस्ता व्यक्तित्वहरू प्रभावशाली हुने गर्दछन्। गहिराईमा जाने, गहिराईका कुराहरूलाई चाहिँ लिएर आउने रचनात्मक कलाकृतिबाट चाहिँ यस्ता व्यक्तित्वहरू परिपूर्ण हुने गर्दछन्। यस्ता व्यक्तित्वहरूको मानसिक केवल रचनात्मक कुराबाट नै प्रकाशित हुने गर्दछन्। अर्थात् गहिरो सोच्ने है, आजको कुरा छ भने 15-20 वर्ष, 25 वर्ष या 30 वर्ष, 40-50 वर्षसम्म अगाडिका कुराहरूलाई सोचेर अहिलेको चाहिँ तत्कालको निर्णयहरूलाई लिन सक्ने सामर्थ्य हुन्छ, जो कि एउटा राजनेतामा हुनुपर्ने गुण हो। वर्तमान समयलाई र केही 1-2 वर्षको समयलाई नहेर्ने, 100 वर्ष अगाडिका कदमहरूलाई सोच्नुपर्ने जो क्षमता छ त्यो एउटा राम्रो छ। यस्ता व्यक्तित्वहरू लिडरसिप राम्रो गर्ने गर्दछन् है। चन्द्रमा मजबुत भयो भने लिडरसिप राम्रो हुने गर्दछ। या एउटा कुनै न कुनै व्यक्तित्वहरूलाई चाहिँ राम्रो कर्मको लागि प्रेरित पनि गर्ने चाहिँ हुन्छन्। चन्द्रमा वृषको चन्द्रमाले व्यक्तिलाई प्रख्यात बनाउने गर्दछ है, देश विदेशमा नाम प्रख्यात बनाउने गर्दछ। र साथसाथै चन्द्रमा मजबुत भएका व्यक्तित्वहरू चाहिँ प्रायःजसो टेलिभिजन अथवा इन्टरभ्यू अथवा यस्ता चिजबाट नै व्यक्ति प्रख्यात हुने गर्दछ। अब तेस्रो ग्रहमा जाउँ, उहाँको तेस्रो ग्रह बन्दछ मङ्गल है। चन्द्रमा पछिको मङ्गल, मङ्गल उहाँको कुण्डलीमा शुक्रसित गएर चाहिँ राम्रो राजयोग बनाइराखेको छ, जसलाई महालक्ष्मी योग भनिने गरिन्छ। बालेन्द्र शाहको कुण्डलीमा शुक्र र मङ्गलको प्लेसमेन्ट यति जबरजस्त छ, जस कारणले गर्दाखेरि उहाँलाई सारा संसारमा विख्यात पनि बनाउने शुक्र र मङ्गल हो, जसलाई महालक्ष्मी योग भनिने गर्दछ है। यो योग जीवनमा यदि कसैको छ भने त्यो व्यक्तिहरू छोटो समयमै प्रख्यात हुने गर्दछ। जीवनमा कला संस्कृति जस्ता चिजमा रुचि राख्ने हैन, र साथसाथै प्राकृतिक नेचर जस्ता चिजमा रमाउने र अर्को यस्ता व्यक्तित्वहरू साङ्गीतिक क्षेत्रमा पनि जबरजस्त आफ्नो पकड बनाउन सक्ने क्षमताका हुने गर्दछन्। शुक्र र मङ्गल टेलिभिजन हो भन्छ, शुक्र र मङ्गल छाया हो जसले व्यक्तिलाई चाहिँ प्रकाशित गर्ने गर्दछ। यस्ता व्यक्तित्वहरू कलाबाट चाहिँ यस्ता व्यक्तित्वहरू प्रभावित हुने गर्दछन् है। त सुन्दर यस्ता व्यक्तित्वहरूलाई सुन्दरता मनपर्छ, अर्थात् सरसफाइका कुराहरू भए, क्लिनहरूका कुराहरू भए हैन, डिजाइनहरूका कुराहरू भए, यस्ता कुराबाट व्यक्ति प्रभावित हुन्छ र ती कुराहरूलाई धारण गर्दछ। एउटा राम्रो पक्ष पनि हो र देख्नमा पनि त्यस्तै कुराहरू आएका छन्। ग्रहमा जस्तो प्रकारको नेचर हुन्छ व्यक्तिको जीवनमा पनि त्यस्तै प्रकारका स्वभाव र नेचर त्यो व्यक्तिमा प्रभाव पर्ने गर्दछ। र शुक्र र मङ्गलका योग भनेको महालक्ष्मी योग भन्छ, जस कारणले गर्दा फेरि उहाँले आफ्नो जीवनमा जहाँ जन्म लिनुभयो त्यो घरलाई पनि समृद्धि बनाउनु भयो, जहाँ बस्नुभयो त्यो ठाउँलाई पनि समृद्धिवान बनाउनु भयो, जहाँ कर्म गर्दै हुनुहुन्छ या जुन ठाउँमा बस्दै हुनुहुन्छ त्यो पनि समृद्धिवान हुन्छ। किन भन्दा यो योग त महालक्ष्मीको कृपाबाट प्राप्ति हुने योग हो। शुक्र र मङ्गलको प्लेसमेन्ट महालक्ष्मीको कृपा नभइकन पूर्व जन्ममा राम्रो कर्म नगरिकन यो जन्ममा यो योग प्राप्ति हुँदैन। यदि पूर्व जन्ममा राम्रो दान शुभत्व कर्म गरेको छ, अरूलाई सहयोग र सेवा गरेको छ भने यो महालक्ष्मी योग त्यसको जीवनमा आउने गर्दछ या ग्रहबाट बन्ने गर्दछ। किन भन्दा नमुञ्चन्ति गृहम तस्य भन्छ। जस्तो प्रकारले एउटा कुलस्त्री अथवा कुलको स्त्रीले त्यो कुललाई परित्याग गर्दिन हैन, जसले कुलको मर्यादालाई जानेको स्त्रीले आफ्नो कुललाई परित्याग गर्दैनन् कुनै पनि हालतमा, ठिक त्यस्तै प्रकारले यस्ता व्यक्तित्वहरूलाई नमुञ्चन्ति, त्यो यस्ता व्यक्तित्वहरूलाई लक्ष्मीले छोड्दिनन्, अर्थात् लक्ष्मी सदैव यस्ता व्यक्तित्वहरूको हातमा रहने गर्दछन् अथवा रहन्छन्, अथवा यस्ता व्यक्तित्वहरूलाई महालक्ष्मीको कृपा प्राप्ति हुन्छ। जस कारणले धनको पछाडि व्यक्ति भाग्दैन, धन व्यक्तिको पछाडि या प्रतिभाको पछाडि भाग्ने गर्दछ। त्यही भएको हुनाले यो योग जो छ एउटा राम्रो योग हो, जस कारणले अब जहाँ चिजको पनि नेतृत्व गर्यो भने त्यो व्यक्तिले त्यो चिजलाई समृद्धिवान बनाउँछ। अर्थात् नेपालको यदि प्रधानमन्त्रीको रूपमा बसे भने, प्रधानमन्त्रीको रूपमा रह्यो भने देशलाई समृद्धिवान बनाउँछ। किन भन्दा जो व्यक्ति स्वयंमा राजयोगमा जन्मेको छ र स्वयंमा महालक्ष्मी योगमा जन्मेको छ र वैभव लक्ष्मी योगमा जन्मेको व्यक्तिले जहाँ बस्छ, जुन कार्य गर्छ त्यो ठाउँलाई पनि चेन्ज गर्छ, त्यो ठाउँलाई पनि एकदम डेभलप बनाउँछ। यो कुरा रहेको छ। अब बुधको प्लेसमेन्ट हेरौँ। बुध सूर्यसित छ। सूर्यसितको बुध रह्यो भने व्यक्ति कम बोल्ने हुन्छ, धेरै बोल्न पसन्द हुँदैन, अड्कलेर बोल्ने गर्दछ, आवश्यक अनुरूपको बोल्ने गर्दछ, जति चाहिन्छ त्यति बोल्ने गर्दछ। जे बोलो त्यो एक्ज्याक्ट बोलो, त्यसलाई परिवर्तन गर्ने चाहिँ उसलाई दुईचोटि आवश्यक पनि पर्दैन। एकचोटि बोल्यो भने बोल्यो है, अब त्यो पोल्नेलाई पोल्छ, नपोल्नेलाई पोल्दैन। त्यस्तो व्यक्तित्वको रूपमा रहेका छन्। बुध र सूर्य भनेको सूर्य राजा हो, बुध भनेको वाणी हो। र राजाले बोल्ने कुरा चाहिँ एकैचोटि कमेन्टमेन्ट गर्छ, दुईचोटि त्यसलाई कमेन्टमेन्ट गर्दै गर्दैन। त्यही भएको हुनाले पनि त्यो क्यापेसिटी यो व्यक्तिमा रहन्छ भन्ने कुराहरूलाई पनि दर्शाएको छ। र बुधले सोचेर सम्झेर निर्णय गर्छ। जसले 100 चोटि बोल्नु र यो व्यक्तिले एकचोटि बोल्नुमा एकचोटि नै महत्त्वपूर्ण हुन्छ भन्ने कुराहरू चाहिँ देखिएका छन्। र बुधले बौद्धिक क्षमतालाई दर्शाउँछ, जो सूर्यसित बस्यो भने एकदम गहिराईका कुराहरूलाई चाहिँ लिएर आउने गर्दछ। त्यो पनि एउटा राम्रो स्थितिमा बुधलाई पनि देखियो। अब आयो जुपिटर, बृहस्पति, जो धर्मको कारक ग्रह मानिन्छ हैन, जसले चाहिँ धर्मलाई जोड्दछ, समग्रमा मानवतालाई जोड्ने गर्दछ हैन, या इतिहासलाई जोड्ने गर्दछ, या देशको अस्तित्वलाई जोड्ने चाहिँ बृहस्पति उहाँको चाहिँ मिथुन राशिमा या बुधको घरमा बसेको छ। मिथुनबाट कर्कतर्फ जाँदै गरेको या उच्च अग्रसर ग्रह भनिन्छ, उच्चगत ग्रह भनिन्छ जब बृहस्पति मिथुनमा रहने गर्दछ। धार्मिक स्वभावको व्यक्ति हुन्छन्, धार्मिक प्रवृत्तिका व्यक्तित्व रहने गर्दछन्, या यी व्यक्तिले देशलाई धार्मिकत्व बनाउन सक्छन्, या देशको जुन आफ्नो पहिचान छ हैन, सनातनीय पहिचान छ नेपालको, त्यो सनातनीय पहिचानलाई फर्काउन सक्ने सामर्थ्य रहन्छ भन्ने कुराहरूलाई देखाउँदछ। बृहस्पति बुधको घरमा गयो भने विचारपूर्ण नीति हुन्छ है, विचार पुऱ्याएर नीति अर्थात् कर्म गर्ने चाहिँ व्यक्ति हुन्छन् भन्ने कुराहरूलाई दर्शाउँदछ। अब आउँ शुक्र ग्रहमा। शुक्र ग्रह उहाँको मङ्गलको साथमा छ र शनिको घरमा शुक्र बसेको छ। शनिको घरमा शुक्र बस्नु एकदम राम्रो मानिन्छ। किन राम्रो मानिन्छ भन्दाखेरि शनि व्यक्तिलाई कर्मको दाता हो, शुक्र व्यक्तिको जीवनको भोगको कारक मानिन्छ। त कर्म अनुरूपको जीवनमा भोग प्रदान गर्ने राशिमा बसेको हुनाले शुक्र पावरफुल हुन्छ शनिको घरमा। त्यही भएको हुनाले मङ्गल बसेको छ। मङ्गलको हालैको अलिकति प्लेसमेन्ट शनिको घरमा खासै राम्रो चाहिँ मानिँदैन, तर तापनि योग बनेको कारणले गर्दाखेरि यो एउटा राम्रो स्थितिमा देखियो। शुक्र लग्जरी चिज हो, शुक्र चाहिँ भौतिक कारक ग्रह हो। कहीँ बार भौतिक या विलासितामा व्यक्ति बग्न सक्ने सम्भावना चाहिँ रहन्छ, यसमा कन्ट्रोल चाहिँ गर्नुपर्ने हुन्छ है। यस्ता व्यक्तित्वहरू कहीँ बार पद ग्रहण गर्दा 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 अलिकति विचार, आफ्नो विचार आफूले हरायो भने या आफ्नो विचारबाट व्यक्ति भ्रमित भयो भने फेरि यो व्यक्ति धेरै यो भौतिक चिजमा चाहिँ डुब्न सक्छ कि भन्ने कुराहरूलाई दर्शाउँछ। यो व्यक्तिले आफूले नै यो कुरालाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। शुक्र मङ्गलको योग नै त्यस्तै प्रकारको छ। शुक्र र मङ्गलको योग फेरि लान्छन दिने योग पनि हो, कहीँ बार अलिकति लान्छन पनि दिने गर्दछ। शनिको घरमा बसेको कारणले गर्दाखेरि अलिकति लान्छन या अपवाद पनि बनाउन सक्छ स्त्री पक्षबाट, त्यसमा अलिकति कुराहरूलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। या कर्म आफूले राम्रो गर्यो भने चाहिँ फेरि त्यसमा लान्छन लाग्दैन। यदि कर्मलाई पनि आफूले हेर्न सकिएन भने फेरि त्यो योग लागू हुन्छ। त्यही भएर अर्को महत्त्वपूर्ण कुरा छ शनिको। शनिको उहाँको कुण्डलीमा शनि र राहुको प्लेसमेन्ट एकसाथ छ। मकरको शनि स्ट्रङ छ है, सूर्य मजबुत छ, चन्द्रमा राम्रो छ, मकरको शनि छ हैन। मकरको शनि र राहु चाहिँ राजनीतिमा चाहिँ अब्बल बनाउँछ, राजतिलक योग बनाउँछ, जस कारणले जसलाई बादशाह अफ किङ भनिन्छ। किङ अर्थात् यस्ता व्यक्तित्वहरू चाहिँ किङको रूपमा रहने गर्दछन् या राजाको रूपमा रहने गर्दछन् या जे पदमा भए पनि प्रख्यात रहने गर्दछन् या लिडरसिप लिएर अगाडि बढ्न सक्छन् भन्ने कुराहरूलाई दर्शाउँछ। हालाकि राहु र शनिको प्लेसमेन्ट यो एक चिजको लागि नराम्रो मानिन्छ। यस्ता व्यक्तित्वहरू दुर्घटना, एक्सिडेन्ट आदिमा पर्न सक्छन्। त्यस्ताबाट उहाँहरूको चाहिँ शारीरिक अथवा शरीर कष्टकारक हुन सक्ने सम्भावनालाई दर्शाउँछ। त अहिलेको समय उहाँलाई शनिकै दशा चलिराखेको छ। 2081 देखि आरम्भ भएको, वैशाखबाट आरम्भ भएको, 2081 को वैशाखबाट आरम्भ भएको शनि 2093 सम्म रहन्छ। अर्थात् यो अवधि पर्यन्त है, 93 अर्थात् 12 वर्ष पर्यन्त, 12 12.5 जति हुन्छ त्यो वर्ष पर्यन्त व्यक्तिलाई अब्बल बनाउने गर्दछ या पुरुषार्थी बनाउने गर्दछ। र अर्को महत्त्वपूर्ण कुरा रहेको छ, शनिकै दशा अन्तर्गत उहाँको बौद्धिक परिस्थिति चेन्ज भएर राजनीतिक रूपमा तरङ्ग फैलाउनु भएको छ या एउटा राजनीतिक रूपमा स्ट्रङ बन्नुभएको छ। शनिको साथसाथै उल्काको दशा छ। उल्काको दशा पनि 2083सम्म रहने गर्दछ। त 83सम्म ठुलो पद प्राप्ति रहन्छ। यदि पार्टी खोलेर जानुभयो भने है, पार्टी खोलेर जानुभयो भने एकदम राम्रो देखिन्छ र अहिलेको समयमा विचार पनि त्यस्तै प्रकारको उहाँको बनिराखेको छ। राजनीतिलाई कसरी अगाडि बढाउन सकिन्छ या नयाँ रूप कसरी लिएर आउन सकिन्छ, परिमार्जन कसरी गर्न सकिन्छ या विगतका परिस्थितिलाई परिमार्जन गरेर अहिले परिस्थितिलाई एउटा नयाँ युवा पुस्तामा कसरी लिएर आउन सकिन्छ र के रूपले अगाडि बढ्नुपर्ने भन्ने विचार अहिले उहाँको दिमागमा एकदम हावी भएको चाहिँ स्थिति छ र यसले एउटा पार्टी खोल्न सक्ने सम्भावनालाई जागृत गरेको छ, जीवित गरेको छ। यदि पार्टी खोल्नुभयो भने त्यो पार्टी फेरि नेपालकै इतिहासमा मजबुत पार्टी चाहिँ हुने गर्दछ र लिडरसिप उहाँको चाहिँ मजबुत देखिएको छ। सबै कुरा आफ्नो हातमा राखेर अगाडि बढ्यो भने राम्रो पनि रहन्छ। यही उल्काकै दशाभित्रमा उहाँलाई ठुलो पद र यही उल्काकै दशाभित्रमा एउटा उदाहरणीय राम्रो कर्म गर्न सक्ने सम्भावना देखिएको छ। जस्तो पार्टी खोलेर त्यसमा राम्रा राम्रा व्यक्तिहरूलाई प्रवेश गराउने, क्षमतावान व्यक्तिहरूलाई प्रवेश गराउने सम्भावना बनेका छन्। त्यसपछिको सिद्धको दशा आउँछ। सिद्धको दशा अर्थात् उहाँलाई अझ उचाइमा लान्छ। सिद्धको दशा 2083बाट आउँछ। 83बाट जब सिद्धको दशा आउँछ तब उहाँ अझ प्रख्यात र अझ उच्चगत बनेर मजबुत बन्ने सम्भावना देखिएका छन्। हालाकि उहाँको लागि चाहिँ शनि र राहुको प्लेसमेन्ट घातक पनि छ। यसले दुर्घटना, चोट, एक्सिडेन्ट जस्तो चिजहरूलाई दर्शाउँछ, आक्रमणहरूलाई दर्शाउँछ। त्यही भएको हुनाले आफ्नो ज्यानको सुरक्षा धेरै चुनौती छ, गर्नुपर्ने आवश्यक देखिएको छ। र साथसाथै शनि र राहुले चाहिँ नसा, खुट्टा आदि सम्बन्धित पनि प्रब्लमहरू क्रिएट गर्दछन्। शारीरिक रूपलाई विशेष ध्यान दिनुपर्ने हुन्छ। शनिपछिको राहुको प्लेसमेन्ट आउँछ। राहु उहाँको पनि राम्रो परिस्थितिमा छ। राहु र शनिका योग छन्, तर कि शारीरिक रूपमा राम्रो छैन र चोटपटक आदि दुर्घटना आदि हुन सक्ने 2083सम्मको भित्रमा ठुलो एक्सिडेन्ट रहन सक्ने सम्भावना बोकेको छ। त्यसलाई आफूले ध्यान दिनुपर्ने हुन्छ। कहीँबाट चोटपटक लाग्ने सम्भावना 83 भित्रै बनेका छन्। र अर्को महत्त्वपूर्ण कुरा छ राहु र शनिको योग, त्यो राजतिलक हो, जस कारणले गर्दाखेरि प्रतिष्ठित व्यक्तित्व बनाउँछ। केतु बसेको छ उहाँको चतुर्थ स्थानमा, जो चन्द्रमाको घरको केतु चाहिँ देश विदेशको भ्रमणको कारक पनि मानिन्छ। अर्को कुरा, केतु चतुर्थ स्थानमा बस्यो भने यस्ता व्यक्तित्वहरू अलिकति भावमा बग्ने पनि हुने गर्दछन् अथवा चाँडो कुरा सुनेर चाँडो निर्णय गरिहाल्ने चाहिँ आदत हुन्छ, जो एउटा कहीँबार गलत पनि हुन्छ। राम्रो पदमा बसेको व्यक्तित्वले क्विक डिसिजन त लिनु ठिक हो, तर चाहिँ त्यो कुरालाई नसुनेको कुरालाई चाहिँ अलिकति आफूले पनि अध्ययन अथवा आफूले नै त्यसलाई नबुझिकन चाहिँ जस्तो आयो कपी पेस्ट गरिदियो भने त्यो समस्या भोलिको दिनमा उत्पन्न हुन सक्छ। केतु भावमा बगाउने ग्रह छ, त्यही भएको हुनाले अलिकति आफ्नो भावलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ र जे कुराहरू आउँछ त्यसलाई आफूले विचार गरेर मन्थन गरेर निष्कर्ष लिएर बल्ल पेस्ट गर्नुपर्ने हुन्छ। नभए कपी पेस्ट भयो भने चाहिँ जीवन फेरि अलिकति तनावयुक्त बन्न सक्ने सम्भावना देखिएको छ, निर्णय गलत हुन सक्ने सम्भावना बन्दछ। त्यही भएर आफूसित आएका कुरा कतिको राइट हो कतिको रङ हो, त्यसलाई के नकेलाइकन डिसिजन लियो भने रङ हुन्छ। यो एउटा कुरा चाहिँ उहाँको कमजोरी नै छ, त्यो कमजोरीलाई उहाँले सुधार्दै अगाडि बढ्यो भने राम्रो रहन्छ। बाँकी कुराको हेर्दाखेरि कुण्डली राम्रो बनेको छ, साङ्गीतिक भौतिकदेखि लिएर चाहिँ राम्रा योगका कुण्डली छन्। महालक्ष्मी योग छ, दुई दुई तिन तिन ग्रहहरू चाहिँ दुई ग्रह उच्चगत छन् र दुई ग्रह शुभगत छन्, एक ग्रह स्वगृही छ हैन। यस्ता योगहरू बनेका कारणले यो एउटा अब्बल बादशाह अथवा किङ हैन को कुण्डली हो भन्न, अर्थात् राजनेतामा प्रख्यात राजनेता, एउटा आफ्नो देशलाई जसरी पनि अगाडि राख्नुपर्ने हुन्छ र अहिलेको सोच हाम्रो देशप्रतिको विदेशी सोचहरू पनि परिमार्जन गर्न सक्ने हैन क्षमता, जस्तो महेन्द्र, राजा महेन्द्रमा क्षमता थियो, त्यो नै क्षमता यहाँमा पनि देखिएका छन्। त्यो एउटा राम्रो पक्ष हो। र बालेन्द्र शाहको लागि 2083 सम्मको योग त अत्यन्त शुभ देखिएका छन्। त्यसपछिका योग त झनै राम्रा भएर आएका छन्, यी कुराहरू छन्। तर अलिकति शत्रु आक्रमण रहन्छ, त्यो कुरालाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। त्यस कारणले चोटपटकका भयावहका स्थिति बनेका छन्। केही ग्रह शान्तिका योग पनि देखिएका हुनाले ग्रह शान्ति गर्दा राम्रो हुन्छ र यो कुरा यहाँको रहेको हुनाले यहाँहरूको समक्षमा राखेको छु। जय श्री राम।